आज बिहानै लोकप्रिय मेयर हर्क साम्पाङ प्रदेशसभा सदस्य सुनसरी क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार समीर तामाङ सहित केही साथीहरू लिएर धनकुटातिर लागे बाइकमै। केही माथि पुगेपछि बीच बाटोमा ट्राफिक प्रहरीले सबैलाई रोक्यो। सबैजना छक्क परे। अहिलेका लोकप्रिय मेयर विशिष्ट व्यक्ति हर्क साम्पाङलाई चिनेर या त नचिनेर ट्राफिक प्रहरीले किन रोक्यो? सबैजना छक्क परे। हर्क साम्पाङ त सरकारी नम्बर प्लेट टाँसिएको सुविधायुक्त गाडीमा हिँड्नुपर्ने मान्छे हुन्। त्यसरी हिँडेको भए ट्राफिक प्रहरीले पनि रोक्ने थिएनन् होला सायद। तर उनले आफूले पाएको सुविधा गाडी पनि प्रयोग गरेका छैनन्। आफ्नै पुरानो बाइकमा हिँड्ने भएकोले ट्राफिक प्रहरीले नचिनेर रोकेको पनि हुन सक्छ। तर जे भए पनि केही अत्यावश्यक सूचना दिनको लागि नै रोकेको रहेछ। जनताको सेवामा अनवरत खटिरहने हर्क साम्पाङलाई कति हतार थियो होला, कति धेरै योजनाहरू लिएर हिँडेका थिए होलान्, तर धैर्यताका साथ ट्राफिक प्रहरीको सबै कुरा सुने।
बाइकमा चलाउँदाखेरि पहिला हेलमेट लाउने, हेलमेटको क्लिप राम्रोसँग लगाइदिने होइन, आफ्नो गाडी सडकमा सडकको लेन हुन्छ, लेनलाई लेन अनुशासनलाई एकदम पालना गर्ने, कायम गर्ने होइन। हजुरहरूको वापसै गरेर चाडबाडको न्युमा मादक पदार्थ सेवन गरेर सवारी साधन चलाइरहेको हुन्छ, त्यो अवस्थामा पनि हजुरहरूले आफ्नो एकदम ख्याल गर्ने, सवारी साधन चलाउँदाखेरि मादक पदार्थ सेवन नगर्ने, आफू लगायत आफूभन्दा बाहिर रहेका गाउँघरमा रहेका सम्पूर्ण सबैजनालाई मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन भन्ने खालको एउटा मेसेज फरवर्ड गरिदिने। तपाईँहरू जस्तो यस्तो जागरुक युवाहरू हुनुहुन्छ होइन, आदरणीय मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले यो मेसेज सबैमा गयो भने एउटा धन एउटा जनको एकदम बचावट हुन्छ, उसबाट क्षति कम्ती हुन्छ, न्यूनीकरण हुन्छ होइन। यही भन्दै भन्दै हजुरहरूलाई फेरि पनि दीपावलीको शुभकामना, छठ पर्वको शुभकामना, हजुरको यात्रा सफल रहोस्। धन्यवाद। धन्यवाद तपाईँलाई पनि।
त्यो जनहितको लागि जारी सूचना सुन्ने काम मात्र गरेनन्, अरूलाई पनि फेरि त्यही सूचना आफूले सुनाउन पनि भ्याए।
केही साथीहरू पनि आउनुभएको छ र यो चाडबाडको बेलामा सबैजना घुम्ने डुल्ने आफन्तहरूलाई भेट्ने जस्ता क्रियाकलापमा हामी व्यस्त हुन्छौँ। हामीले चाहिँ नि यात्राको क्रममा सवारी साधन प्रयोग गरिरहेका हुन्छौँ र सवारी साधन प्रयोग गर्दाखेरि सवारी चलाउँदाखेरि चाहिँ हामीले लागु औषध एकछिन ल, लागु औषध दुर्व्यसन को चाहिँ नि शिकार बनेर अथवा मादक पदार्थ सेवन गरेर हामीले चाहिँ नि सवारी चलाउने नगरौँ। र अहिले हामी यात्राको क्रममा छौँ र यात्राको क्रममा पनि हामी अत्यन्तै होसियारीपूर्वक हामी यात्रा गरिरहेका छौँ र सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई तपाईँहरूको ऊ राम्रो रहोस्, चाड राम्रो रहोस्, मापसे गरेर सवारी साधन नचलाउँ, क्षमताभन्दा धेरै यात्रु लिएर नहिँडौँ, दुर्घटना कहीँ कतै नहोस्, कसैको जनधनको क्षति नहोस्, यो कामना गर्न चाहन्छु।
साथीहरू, यहाँ हामी अहिले यसरी पाइप जोड्ने यहाँ काम आइपुगेका छौँ। यहाँ हामी निरन्तर खटिरहेका छौँ, तपाईँहरूले देख्नुभएको छ। यहाँ अहिले हामी यसरी खटिरहेका छौँ। यसरी सबै हाम्रो पाथिभरा टोल विकास समितिको दाजुहरू आउनु भएको छ है। ल जोडेपछि एकैछिन पछि है तान।
होइन अर्को यो होइन, यो होइन, यो होइन, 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 यो होइन, होइन, यो होइन, यो होइन, जोड्दैछ।
अर्को यसरी।
विकास यसरी नै अगाडि बढाउनुपर्छ मङ्सिर 4 पछाडि पनि साथी हो, किनभने आग्रह पूर्वाग्रह जे जति राखे पनि हामी एक दिन सबैले विकास गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई त्यो अनुरोध गरेँ। यहाँ हामी निरन्तर छौँ। ल यसरी उत्साहको साथ यो विकास गर्नु परेको छ। देखिहाल्नु भएको छ तपाईँ सबैजनाले। हामी विकासलाई निरन्तरता दिनको लागि पनि हामीले यो लागू गर्नु परेको छ है। विशेष गरेर देख्नुभएको छ साथीहरूले, हामी विकास गर्छौँ निरन्तर है। एक दिनलाई पनि हामी यदि इमान्दार भयौँ, हामी चेन्जेबल चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ, तर हामीले विकास गर्नु पर्यो भने हामी परिवर्तन हुनुपर्छ। हजुर, ए उपस्थिति यहाँ हाम्रो अघि खाता उकाएको छ।
उताको चाहिँ यो पहिलेदेखिको निवेद र परिश्रम, के अरे सहनशीलता, धैर्यता सबै हामीले हेरेका छौँ।
हजुर हजुर, हस् हस्, thank you.
यसमा हामी, मेरो नाम चाहिँ सावित्रा कार्की हो, धरान 15।
हजुर,
हामी यही तत्रे
ए हजुर, जस अब यसपालि दिदीहरू सबैजनाले होइन,
सबै वरिपरिका हौँ। चाहना यो जुन हामी हाम्रो एरियालाई चाहिँ, हाम्रो 15को एरियालाई चाहिँ यस्तो कुनै हलचल नै हुनेवाला छैन।
हजुर, ए
हामी समूहबाटै आएको हौँ।
समूहबाट आउनु भएको। जस अब जस तपाईँहरूले पानीको जार र लालटिनलाई जस बडो ध्यानसँग हेरिरहनु भएको छ। Thank you, धेरै धेरै धन्यवाद तपाईँहरूको आशीर्वाद। हामी युवाहरू जाग्दैछौँ, तपाईँले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन। हजुर हजुर
मूल्याङ्कन गरेरै हामी यो किन धाइरहेका छौँ, आइरहेका छौँ होइन।
हजुर हजुर हजुर,
यो खालको काम कसले गर्न सकेको थियो? अहिले हर्क साम्पाङ प्रमुख भइकन यत्रो भइसकेको छ होइन।
कसले गर्न सक्छ?
यो हामीलाई एकदम भित्रदेखि नै गौरव छ र नाति परातीसम्मलाई चाहिँ यही यो देशैभरि फैलियोस्, यो खालको र सबैमा माया जागोस्।
हजुर,
म नभनौँ, हामी भनौँ, हामी भनेर बाँच्न पाऊँ र
हामी हो, हामी एकदम सबै हामी भनेर बाँच्न पाऊँ होइन।
हामी भनेर बाँच्न पाऊँ र एक अर्कामा हामी रिसरिस गरेर बस्न कहिले पनि हामीले नपरोस् र सबैको माया मोहमै हाम्रो जिन्दगी बितोस्।
विकासलाई कसैले बाधा अडचन नगरोस् होइन। हजुर हजुर
र अब यो जुन स्वतन्त्रलाई हामीले जिताएर यो धरान पहिली नमुना हुँदैछ र काठमाडौँमा पनि बालेन सरले गर्दै हुनुहुन्छ उहाँको हिसाबले, र यहाँ मात्रै होइन देशैभरि फैलियोस् र देशैभरि युवा जागेर हाम्रो देश बनोस् भन्ने यति नै भन्छु म।
हजुर हजुर हजुर, गर्दैन गर्दैन, हो हजुर हो
यही छ हामीलाई यो भित्रदेखि नै।
हजुर हजुर। अब यसपालि अस्ति लौरो चुनाव दिनमा दिनुभयो।
उहाँ समीर हो उहाँको नाम, उहाँलाई हो अहिले हामीले भोट हाल्नु पर्ने।
हजुर,
र अनि माथि चाहिँ उसमा
हजुर, तर्कबहादुर महरा पानीको जार र लालटिनमा चाहिँ तपाईँहरूले सबैजनाले होइन, यस हजुरहरूको टोल विकास सबैजनाले त्यो निर्णय गर्दा बहुत खुसी लाग्छ हामीलाई, किनभने हजुर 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 कभर गरिहाल्नुहुन्छ नि है।
हो एकदम हाम्रो एकदम छ त्यस्तो छ। हामी बनाउनु पर्छ हाम्रो नेपाल, हामीले बनाउनु पर्छ।
हो,
नेपालै हाम्रो हो, हामीले बनाएन भने त अनि सकियो।
सक्यो सक्यो,
हाम्रो गाउँ हामीले सबै मिलेर बनाऊ।
बनाऊ, सबैजनाले बनाऊ है।
यो खालको अभियान कसैले ल्याउन सक्नु भएको थिएन। यस्तो हाम्रो देश हो, हामी हौँ भन्ने मान्छे जन्मिएकै हुनुहुन्न थियो, अहिले जन्मिनु भएको छ हर्क साम्पाङ।
हो हो हो
अब यो यसैबाट चाहिँ फैलिएर जाओस् र सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा बच्चा बच्ची हाम्रा बालबालिकालाई सुख शान्ति यही देशमा मिलोस्, युवाहरू बाहिर देश जान नपरोस् र सबैमा माया छाओस्।
हो
म नभनिकन हामी भनेर बाँच्न पाइयोस्, यति नै भन्दै बाबु।
हजुर, हस्, धेरै धेरै धन्यवाद दिदीहरूलाई, सबैजनालाई धन्यवाद। साथीहरू देखिहाल्नु भएको छ हजुरहरूले सबैजनाले, अबको विकासको निम्ति हामी निरन्तर अगाडि बढ्नै परेको छ। यसतर्फ म तपाईँलाई के एउटा अनुरोध गरेँ भने निरन्तर काम र विकासको लागि हामी लागिरहेका छौँ। उहाँहरूले देखिराख्नु भएको थियो, हिजो हामी घर दैलो कार्यक्रममा पनि हिजो हामी मेयर हर्क साम्पाङलाई जिताउने अभियानमा हामी आउँदाखेरि उहाँहरूले देखिराख्नु भएको थियो र अहिले हरेक चिजमा हामी खटिरहँदाखेरि तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले पनि म तपाईँलाई के अनुरोध गरेँ भने अब मङ्सिर 4 एक दिन तपाईँ चाहे एमाले हुनुहोस्, काङ्ग्रेस हुनुहोस्, माओवादी हुनुहोस्, एक दिनको लागि, एक क्षणको लागि तपाईँ स्वतन्त्र बनेर तपाईँले मतदान गरिदिनुहोस्। बास तपाईँले परिवर्तन भन्नुभयो नि, परिवर्तन अरूबाट होइन, आफू एकचोटि परिवर्तन भएर देखाउनुहोस्। बास परिवर्तन आउने काम भनेको जिम्मेवारी भनेको अटोमेटिकली खुलेर जान्छ, आफसे आफ परिवर्तन हुन सुरु हुनेछ। त्यस कारणले गर्दाखेरि सारा कुराको चाबी भनेको राजनीतिकमा हुन्छ। राजनीतिकलाई सही ट्र्याकमा ल्याइयो भने सबै कुरा खुल्ने भएकोले गर्दा पनि मैले तपाईँलाई के अनुरोध गरेँ भने एक बार हजुरहरूले हाम्रो हर्क साम्पाङ समूहको टिमका हामी तर्कबहादुर मगर, हेमचन्द्र राई र समीर तामाङ म लगायत हामीलाई तपाईँहरूले चाहिँ नि लालटिन र पानीको जारमा मतदान गरेर तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीले ठुलो आशा गरेका छौँ र मङ्सिर 4 पछाडि नयाँ विकासको आरम्भ सुरु हुनेछ भनेर तपाईँलाई म यो कुरा भन्दै म बिदा हुन चाहन्छु। समीर तामाङ ड्रास्टिक चेन्जेसलाई तपाईँले लाइक फलो गरिराख्नुहोस्, गरिदिनुहोस्। हामी निरन्तर तपाईँहरूलाई नयाँ अपडेटहरू, नयाँ हाम्रो विकासका कामहरू दिइरहनेछौँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।